दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन नेपालका प्रमुख तीन दलका शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको भित्री सेटिङ यस्तो पो रहेछ त। प्रचण्डले गरेको खुलेआम हत्याको काण्ड भित्र भित्रै मिलाएर नयाँ कानुन बनाउने शर्तमा केपी ओलीलाई साथ दिएर कुलमान घिसिङलाई हटाउने निर्णय गरेका रहेछन्। यो देशमा भित्रभित्रै के के हुँदैछ र भइरहेको छ भन्ने सम्पूर्ण कुरा वरिष्ठ पत्रकार जीवराम भण्डारीले भण्डाफोर गरिदिनु भएको छ। राम्रोलाई हटाएर केपी ओली विष्णु पौडेलको मान्छे नियुक्ति गर्ने प्रचण्डको देखाउने दाँत एउटा र चपाउने दाँत अर्को पो रहेछ। दर्शकबिन, एकैछिन सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्।
नमस्कार, म आज तपाईहरुलाई एकदम ताजा पछिल्लो मन्त्री परिषद बैठकको निर्णय अवगत गराएँ है र केही विश्लेषण पनि गर्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, उनी साँच्चीकै निकै लोकप्रिय पनि छन् र उनलाई उज्यालोको नायक भनेर पनि बुझिन्छ। अर्थात् नेपालीहरू माझमा उज्यालो छर्ने एउटा महत्त्वपूर्ण पात्रको रूपमा बुझिन्छ। कुलमान घिसिङ एउटा तामाङ कम्युनिटीको पनि भएको हुनाले नेपालीहरूको धेरै ठुलो सहानुभूति पनि छ, किनभने अब्बल दर्जाका इन्जिनियर हुन्। उनलाई मन्त्री परिषदको आज साँझको बैठकले बर्खास्त गर्ने निर्णय गरेको छ। एकजना मन्त्रीसँग मैले कुरा गरेको थिएँ, हो उनलाई बर्खास्त गर्ने निर्णय गरियो। बुझिए अनुसार त्यो कुरा चाहिँ मन्त्रीले मलाई भनेनन्, तर हितेन्द्र देव शाक्यलाई कुलमान घिसिङको स्थानमा नियुक्त गरिएको छ। अर्थात् हितेन्द्र देव शाक्य भनेको केपी शर्मा ओलीका राइट ह्यान्ड भनेर बुझिन्छ। अर्थात् उनी मार्फत धेरै कामकाजहरू हुने गर्छ दृश्य अदृश्य रूपमा भनेर यसरी आक्षेप पनि लागेको छ, त्यो भगवान जाने। अब दोस्रो सवाल के रह्यो भने नेपाल राष्ट्र बैंकको गभर्नर कसलाई नियुक्त गर्ने भन्ने एउटा विषय छँदै थियो। त्यसमा विष्णु पौडेल जो अहिले अर्थमन्त्री छन्, विष्णु पौडेलको संयोजकत्वमा विजय भट्टराई नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर र अर्को डाक्टर विष्णु पौडेल, उनी काङ्ग्रेसी एउटा मानिस हुन्, अलिअलि अर्थशास्त्रको ज्ञान राख्ने। यति तीन सदस्यीय एउटा गभर्नर कसलाई नियुक्त गर्ने भन्ने सवालमा सिफारिस समिति गठन गरेको छ भने नारद लुइटेल नामको व्यक्तिलाई नेपाल स्टक एक्सचेन्जको प्रमुखमा नियुक्त गरेको छ। त्यसै गरी आगामी चैत 19 देखि 23 सम्म बैंककमा आयोजना हुने बिमस्टेक बैठकमा केपी शर्मा ओली प्रधानमन्त्री भाग लिन जाने पनि निर्णय गरेको छ, त्यसलाई अनुमोदन गरेको छ भनौं। अब यो एउटा गजब के छ भने कुलमान घिसिङको अब समय भनेको अर्थात् उनले जिम्मेवारी निर्वाह गर्नुपर्ने समय झन्डै 3 महिना मात्रै बाँकी छ। 3 महिना पूरा हुन यस्तो छोटो समय हो, 3 महिना भनेको कुनै लामो समय होइन, तर उनलाई बर्खास्त गर्यो। यो एउटा बडा आश्चर्यको विषय छ। भनिन्छ नि विनाशकाले विपरीत बुद्धि। यसै पनि केपी ओली र उनको क्याबिनेटमा रहेका मन्त्रीहरू यति अलोकप्रिय छन्, त्यसमाथि पनि यति अलोकप्रिय काम गरिरहेको छ, अर्थात् यति हेपेको छ यसले विद्रोहलाई, अर्थात् यो सरकार विरोधी गतिविधि गर्नेहरूलाई थप बल र टेवा प्रदान गरेको छ, जानेर वा नजानेर, मूर्ख सेटिङ्गा बल भन्छ के। त्यसकारणले यो एउटा आश्चर्यको रूपमा पनि हेरिएको छ। अब सवाल के रह्यो भने किन यसो गरेको होला? नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक 3 महिना पछि जाँदै थिए स्वत पदावधि सकिएर। यसो गर्नुको अर्थ म कति शक्तिशाली छु, म के गर्न सक्छु चाहे भने भन्ने सायद यो भ्रम दिन पनि खोजेको, अर्थात् मानिसलाई एउटा सन्देश पनि दिन खोजेको होला। भ्रममा सायद यो सरकारको नेतृत्व पंक्ति छ र त्यो उनीहरूले सायद सन्देश पनि आम जनतालाई त्यो तर्साउने हिसाबले अथवा मेरा विरोध गर्नेहरूको के हैसियत देखाइदिन्छु भन्ने एउटा सन्देश पनि प्रवाह गर्ने प्रयास गरेको होला। अब सवाल रह्यो, यो सँगै अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने यो अहिले सरकार विरोधी गतिविधि व्यापक रूपमा छ। यो सरकार अलोकप्रिय छ अनि यो अलोकप्रिय सरकारलाई बोकेर हिँड्नेमा तथाकथित स्वनामधन्य एउटा कनकमणि दीक्षित भन्ने मानिस अनि सुशील प्याकुरेल, त्यो मानवाधिकारको क्षेत्रमा यी दुवै खड्गप्रसाद ओलीका मानिस हुन्। चरण प्रसाई अलिक काङ्ग्रेसीवाला, अनि अरू अरू पनि एक दुईजना यस्ता मानिस जो धेरैको म नाम लिन चाहन्न। त्यसमा मोहना अन्सारी भन्ने छिन्, उनी पनि एमालेकै महिला हुन्। यिनी पश्चिमतिर मानवाधिकारको कुरा गरेर कामकाज गर्छिन्, अर्थात् गुजारा चल्छ। त यी मानिसले चेतावनीको एउटा वक्तव्य जारी गरे। चेतावनी यी लगायत अरू पनि छन्। त मूलत यीमा अरूको मैले नाम किन लिन चाहिनँ भने अरू तपसिल खासै त्यति, मूलत यसको नायक भनेको सुशील प्याकुरेल, जो एमालेका खास पश्चिमाहरूलाई सम्बन्ध विस्तार गर्ने, त्यसको माध्यमबाट आय आर्जन बढाउने, डलर युरोहरू भित्र्याउने, एमालेलाई यो एनजिओ आइएनजिओ एनजिओको पार्टी भनेर भनिन्छ नि, त्यो त्यसको एउटा प्रवर्तक पनि हुन् सुशील प्याकुरेल। र कनकमणि दीक्षित देखिँदा अलि डेमोक्रेट जस्तो तर कम्युनिस्ट, खास गरी खड्गप्रसाद ओलीका सहयोगी छन्। उनी हर हिसाबले उनका प्रिय पनि छन्। त यी मानिसले चेतावनी कसलाई दिए भने भारतलाई चेतावनी दिए, राजालाई चेतावनी दिए र यो अहिलेको राजाको पक्षमा उर्लेको जनमतलाई नजर अन्दाज गर्दै अलि हेपेको शैलीमा त्यो वक्तव्य जारी गरेछन्, चेतावनी भनेर भनेको छ। हास्यास्पद, कति डर नलागेको। कनकमणि दीक्षित कहाँ बस्छन् सबैलाई थाहा छ, अर्थात् पाटन ढोकामा बस्छन्। कसको सम्पत्तिमा बस्छन्? झन्डै 50 रोपनी भन्दा बढी होला मदन शमशेरको सम्पत्ति। कस्तो 46 सालको घटना कनकमणिहरूले दीक्षितहरूले बिर्सेको। शरदचन्द्र शाहको त्यो घटना याद छ? मैले आज यति मात्रै सम्झाएँ, किनभने दुस्साहस गर्नुहुन्न, आफ्नो हैसियत, विगत र आफ्नो कमी कमजोरीलाई बुझ्ने सामर्थ्य चाहिँ कमसेकम पढे लेखेको मान्छेले राख्नुपर्छ। मैले आजका सन्दर्भमा यो पछिल्लो मानवाधिकार कर्मीका नाममा, कथित मानवाधिकार कर्मीका नाममा आएको वक्तव्यलाई पनि यस ढङ्गले प्रस्तुत गरेँ। अलि डर र लाज घिन तिनटै चिज राख्नुपर्छ भन्ने विषय र मन्त्री परिषदको पछिल्लो निर्णयलाई यहाँहरूका सामुन्ने अवगत गराएँ। आजलाई यति नै, फेरि अर्को दिन पुनः प्रस्तुत हुनेछु।
दर्शकवृन्द, सिंहदरबारमा भित्रभित्रै पाक्दै गरेको नयाँ खिचडीको गन्ध हरेक नेपालीको घर घरमा पुगेको छ। कुलमानलाई हटाएर यो सरकारले नाफामा गएको विद्युत प्राधिकरणमा लुट धन्दा मचाउन खोजेको प्रष्टै देखिएको छ। भित्रभित्रै कति ठुलो जालो बन्दै रहेछ, सम्पूर्ण नेपालीहरूले अब बुझ्नुपर्छ। लाचार सरकारले कुलमानलाई पुनर्नियुक्ति गर्नुपर्छ। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। अर्को भिडियो लिएर म पुनः आउनेछु, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।